सुरु गरौँ।
ओके, ठिक छ दाइ। ल।
आदरणीय पत्रकार साथीहरू, हरेक वर्ष काठमाडौँमा हामीले काठमाडौँबाट आएर, झापा जिल्लाबाट आएर काठमाडौँमा बस्नुहुने झापाली साथीहरूको बिचमा चाहिँ आफआफ्नो जिल्लामा हरेकले सौहार्दता प्रेम हुन सकोस् भनेर नेपाली काङ्ग्रेसको झापा 1 काठमाडौँ सम्पर्क समितिले चाहिँ फुटसलको प्रतियोगिता राख्ने गरेका छौँ। फुटसलको प्रतिस्पर्धामा चाहिँ सहभागी बन्नुहुन्छ झापा जिल्लाको साबिक गाविसहरूमा रहेका आमा बुबाका छोराछोरीहरू काठमाडौँ पढ्नुहुन्छ, 30 बिलोका, उहाँहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ। जस्तो बाहुनडाँगी, चन्द्रगढी, दुवागढी, साबिक मेचीनगर, धाइजन, शान्तिनगर, यसरी चाहिँ टिमहरूको बारे बिचमा प्रतिस्पर्धा हुन्छ। ज्यामिरगढी गरेर 7वटा टिमको त्यो प्रतिस्पर्धा पछाडि फेरि सेमिफाइनल पुग्ने, फेरि फाइनल पुग्ने र प्रतिस्पर्धामा चाहिँ मेडल उहाँहरूले ट्रफी लिएर जानुहुन्छ, क्यास पुरस्कार पनि लानुहुन्छ। तर त्यही बेलामा चाहिँ हामी झापाबाट लाई केन्द्र बनाएर राष्ट्रिय राजनीतिमा रहेका राजनीतिक दलका प्रतिनिधिहरू र कलाकारहरू, त्यस्तै झापाभरिबाट आएर काठमाडौँमा व्यवसाय गरिरहेका व्यवसायीहरू, पत्रकार, झापाबाट आएर पत्रकारितामा रहेका साथीहरू, कर्मचारी साथीहरूको बिचमा चाहिँ मैत्रीपूर्ण खेल हुन्छ। आफआफ्नो वर्षभरि आफआफ्नो चाहिँ प्रतिस्पर्धा हुने, आफआफ्नो द्वन्द्व हुने, फरक फरक विचारहरू हुने हुन्छन्, तर बेला बेला यस्तो पर्वहरू बनाउन जरुरी हुन्छ। हामीलाई खास गरी हाम्रा चाडपर्वहरूले सँगै ल्याउँछन्, तर चाडपर्वमा नै कुरेर बस्नुपर्छ सद्भावका लागि जरुरी छैन। आज हामी जुन दिन कार्यक्रम गर्दैछौँ यो साउन महिनाको 30 गते, पर्वको हिसाबले कुनै पनि पर्व छैन, तर हामी सबै राजनीतिक दल फरक फरक दलमा रहेकाहरू पनि एउटै टिममा रहेर हामीले गेम खेल्यौँ। आज कलाकार साथीहरू र हाम्रो बिचको गेम भयो। अघिल्लो वर्ष कलाकार साथीहरू उपविजेता बन्नुभयो, हामी राजनीतिक दलले जितेका थियौँ। यो वर्ष चाहिँ कलाकार साथीहरू विजेता बन्नुभयो, हामी राजनीतिक दल उपविजेता भयौँ। बडा हार्दिकता भयो, हार्दिक संस्कार भयो।
सबै राजनीतिक दलहरू समेट्ने गरी
सबैलाई नै हामी निम्तो गर्छौँ। कोही साथी आउनु होला, कोही नआउनु होला, कोही भ्याउनु होला, कोही नभ्याउनु होला, होइन। आज खेल्दै गर्दा राजनीतिक दलको क्याप्टेन चाहिँ नेकपा एमालेका नेता पूर्व सांसद एलपी साम्बा हुनुहुन्थ्यो, होइन। यसमा चाहिँ सबै दलका साथीहरूको सहभागिता थियो। त्यस्तै कलाकार साथीहरू पनि राष्ट्रिय रूपमा चिनिनुभएका 100 कलाकार साथीहरू खेल्नुभयो। हामीलाई चाहिँ सबै साथीहरूले त्यसमा सद्भावपूर्ण सहयोग गर्नुभएको छ र यो एलए स्कुल, लिटल एन्जल्स स्कुलको ग्राउन्डमा चाहिँ हामीले खेलिरहेका छौँ। हामीलाई चाहिँ केएमसी अस्पतालले चाहिँ मेडिकल सपोर्ट पनि गरेको छ, केही घाइते हुँदा केही पर्दै गर्दा उपचारको कुराहरू सबै पनि गरेको छ। र हाम्रै साथीहरूको आफआफ्नो सहयोगको साथ चाहिँ सबैले आफू आफूले अलिअलि हालेको पैसाको साथ चाहिँ यो गेमहरू भइरहेछ। यसले चाहिँ एउटा सौहार्दता अभिवृद्धि गर्नलाई योगदान पुर्याउँछ। र म आग्रह पनि गर्न चाहन्छु, हामी 77 जिल्ला भनिरहँदै गर्दा काठमाडौँ, ललितपुर, भक्तपुर छोड्दै गर्दा बाँकी 74 जिल्लाबाट काठमाडौँ आएर जो बसेका छौँ, हरेक जिल्लाका साथीहरूले वर्षमा एक दिन मात्रै एउटै मञ्चमा उभिएर एउटै स्पोर्ट्सको, कलाको केही न केही कुरामा साटासाट गरिराखेर सद्भाव अभिवृद्धि गराउनतिर लाग्यौँ भने त्यसको प्रभाव जिल्लामा, क्षेत्रमा, देशभरि नै पर्छ। र यो चाहिँ खास गरी एउटा सद्भावपूर्ण हाम्रो आयोजना थियो। नेपाली काङ्ग्रेस झापा 1 काठमाडौँ सम्पर्क समिति।
यो अब फुटबलको कुरा।